फाइनली माबिलुङ इनर्जी कम्पनी लिमिटेड र सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ बाँडफाट गर्ने मिति सार्वजनिक भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सागर डिस्टिलरी कम्पनी लिमिटेडले वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ कहिले बाँडफाट हुँदैछ, यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्ला त, यस्तै माबिलुङ इनर्जी कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ कहिले बाँडफाट हुँदैछ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल होलान् र यो कम्पनीको सेयर कहिलेसम्म लगानीकर्ताहरूको डिमेटमा आई कारोबारमा आउला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरूले यी दुई कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा सागर डिस्टिलरी कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिले आइपिओ निष्कासन गर्छ भन्ने पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल यानर अफिसियल 2.0लाई तपाईहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लाग्नेछौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। सागर डिस्टिलरी कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पहिलो चरणको आइपिओ साउन 28 गतेदेखि भदौ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,45,20,000 रुपियाँ बराबरको 1,45,200 किता आइपिओ निष्कासन वैदेशिकतर्फ गरेको थियो। जुन कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन अर्थात् भदौ 1 गतेसम्ममा कुल 67,152 जना लगानीकर्ताहरूले 11,19,12,000 रुपियाँ बराबरको 11,19,120 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 1,45,200 किता सेयरभन्दा करिब 7.7 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओ बाँडफाट गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका 67,152 जना लगानीकर्ताहरूमध्ये योग्य लगानीकर्ताहरू 14,520 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र यो कम्पनीको 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने यस कम्पनीको आइपिओमा आवेदन दिनुभएका करिब 53,000 लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओ भने अब भोलि भदौ 6 गते बिहान 9 बजे बाँडफाट हुँदैछ। यसरी भोलि नै यो कम्पनीको आइपिओ बाँडफाट भइसक्यो भने कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आउने हप्तामै आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्नेछ। सम्भवतः भोलिसम्ममा नै आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ। यसरी सागर डिस्टिलरी कम्पनी लिमिटेडले अब सर्वसाधारण लगानीकर्ताहरूमा पनि अन्तिम चरणको आइपिओ भदौ तेस्रो हप्ता अर्थात् भदौ 15 देखि 20 गतेको बिचमा ल्याउने देखिन्छ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो कम्पनीको आइपिओ भर्न अब केही थोरै समय मात्र पर्खिनु पर्ने देखिन्छ। सागर डिस्टिलरी कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 3 रुपियाँ 71 पैसा लसमा रहेको छ, जुन थोरै कमजोर भन्ने देखिन्छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ भने पोजिटिभ रहेको छ, 106 रुपियाँ 52 पैसा रहेको छ। यसरी यो कम्पनीले कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 52 पैसादेखि यसैको 3 गुणाले हुन आउने 319 रुपियाँ 56 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र कारोबार गर्दा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 106 रुपियाँ 52 पैसा मिनिमम प्राइस र म्याक्सिमम प्राइस 319 रुपियाँ 5 पैसासम्मको पाउनेछ। 100 रुपियाँमै आइपिओ निष्कासन गरेको कम्पनी भएको हुनाले सम्भवतः यो कम्पनीले 319 रुपियाँको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। यसरी यो कम्पनीको सेयरमा तपाईहरूले सेयर बेचेर नाफा कमाउने अवसर मिल्नेछ। अब भने कुरा गरौँ सर्वसाधारण लगानीकर्ताहरूमा केही दिन अगाडिसम्म आइपिओ निष्कासन गरेको माबिलुङ इनर्जी कम्पनीको आइपिओ बाँडफाट सम्बन्धी जानकारी। माबिलुङ इनर्जी कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाट गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा साउन 26 गतेदेखि साउन 29 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासनमा ल्याएको थियो। यसरी कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 12,48,90,400 रुपियाँ बराबरको 12,48,904 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको। जुन कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन अर्थात् साउन 29 गतेसम्ममा कुल 23,25,256 जना लगानीकर्ताहरूले 2 अर्ब 66 करोड 67 लाख 17 हजार रुपियाँ बराबरको 2 करोड 66 लाख 67 हजार 170 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 12,48,904 किता सेयरभन्दा करिब 21.35 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका लगानीकर्ताहरूमध्ये भाग्यमानी लगानीकर्ताहरूले मात्र कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट यो कम्पनीको आइपिओ पाउन सफल हुनुहुनेछ। यसरी यस कम्पनीको आइपिओमा आवेदन दिएका लगानीकर्ताहरूमध्ये योग्य लगानीकर्ताहरू 1,24,890 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने 4 जना अत्याधिक भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ भने यो कम्पनीको आइपिओमा आवेदन दिएका करिब 22 लाख लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यसरी हेर्दा यो कम्पनीमा तपाईहरुले 10 किता सेयर पाउनको लागि एकदमै धेरै हाई कम्पिटिसन गर्नुपर्नेछ, अर्थात् तपाईहरु भाग्यमै भर पर्नुपर्ने उच्च सम्भावना रहेको छ। आशा गरौँ मेरो भिडियो हेर्ने र मेरो भिडियो हेरेर आइपिओ भर्ने सम्पूर्ण भ्युअर साथीहरूलाई यो कम्पनीको आइपिओ परोस्। कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्ने भने अब भदौ 8 गते आइतबार यो कम्पनीको आइपिओ बाँडफाँड हुँदैछ। अहिलेसम्म आइपिओ बाँडफाँड कति बजे हुन्छ भन्ने कन्फर्म भने भएको छैन। सम्भवतः बिहान 9 बजेदेखि 11 बजेको बिचमै यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। यसरी फाइनली लगानीकर्ताहरूको केही दिनको पर्खाइ पश्चात माबिलुङ इनर्जी कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओ पनि बाँडफाँड गर्ने मिति सार्वजनिक भइसकेको छ। अब कम्पनीको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक भइसके पछाडि आइपिओ बाँडफाँड भएको मितिले कम्तीमा 15 र बढीमा 30 दिनको बिचमा कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आइसक्नुपर्ने नियम रहेको छ। तर सोही नियमअनुसार कारोबारमा आउँदा अहिले केही कम्पनीहरू भने 30 दिनभन्दा लामो समय लगाइरहेका छन्। यसरी यो कम्पनीले पनि नर्मली 30 दिनको आसपासमा भने समय लगाउने देखिन्छ लिस्टिङमा आउनको लागि। सोही अनुसार अब यो कम्पनीको सेयर भने हामीले अर्को महिना अर्थात् असोजको दोस्रो हप्तासम्ममा किनबेच गर्न पाउने उच्च सम्भावना रहेको छ। यसर्थ जसले यो कम्पनीको आइपिओ वैदेशिकतर्फ पाउनु भएको छ र जसले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दा पाउनुहुनेछ, तपाईँहरू सबैजनाले भने अझै पनि केही महिना वेट गर्नुपर्ने हुन्छ यो कम्पनीको आइपिओ बेच्नको लागि। आइपिओ निष्कासन गरिरहँदा माबिलुङ इनर्जी कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 52 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ। यसरी हेर्दा वित्तीय अवस्था ठिकठाक नै रहेको छ। कम्पनीले अब दोस्रो बजारमा कारोबारमा आउनको लागि कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसादेखि यसैको 3 गुणाले हुन आउने 317 रुपियाँ 77 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबारमा आउनको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 105 रुपियाँ 90 पैसा मिनिमम प्राइस र म्याक्सिमम प्राइस ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 317 रुपियाँ 77 पैसाको पाउनेछ र कारोबारमा आउनेछ। 100 रुपियाँमै आइपिओ निष्कासन गरेको कम्पनी भएको हुँदा माबिलुङ इनर्जी कम्पनी लिमिटेडले सम्भवतः 317 रुपियाँको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। यसरी कारोबारमा आइसक्यो भने माबिलुङ इनर्जी कम्पनी लिमिटेडको सेयर पनि तपाईँहरू सबैजनालाई किनबेच गर्न पाउनुहुनेछ। यसरी सागर डिस्टिलरी कम्पनी लिमिटेड र माबिलुङ इनर्जी कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक भइसकेको छ। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।